हेलो गाइज, welcome छ सबैजनालाई मेरो भ्लगमा फेरि पनि। आजको यात्रा चाहिँ कहाँ रे बाबा?
खै मलाई त त्यति थाहा भएन।
कहाँ रे?
फ्रेमिन्ट।
फ्रेमिन्टल।
छैन, आजको यात्रा छ हाम्रो फ्रिमेन्टल।
फ्रिमेन्टल।
यहाँबाट 30 मिनट्स ड्राइभ छ। अनि त्यो गइरहेको फेरी चाहिँ रोटनेसको फेरी हो। अनि यहाँबाट चाहिँ रोटनेस आइल्यान्ड पनि जान मिल्छ है। पापा, कस्तो लागेको छ ठाउँ तपाईँलाई?
एकदम रमाइलो।
रमाइलो छ?
राम्रो।
अनि अहिले 5:45 भयो, घाम चाहिँ कडा लाग्छ है।
घाम कडा छ। मान्छेहरू इभिनिङ वाक गरिरहेको छन्।
कस्तो लाग्यो यो ठाउँ?
रमाइलो नि। अब अहिले आएर पछि कहिले आउने हो?
पहिला नै आउनुभएको थियो?
पहिला आएको थिएँ क्या र, म आयो होला सायद। मैले त सबै बिर्सिसकेँ। 17मा आएको भनेपछि 17को लास्टमा हो, अक्टोबरमा हो।
ल अन्त 6 बज्न लाग्यो, अझै मजा आएको घाम लाग्छ है।
अन्त हामी त घाम लागेपछि निदाउने हो।
फिसिङ हो, मान्छेहरू चाहिँ एकदम फिसिङ गर्न आउँछ। हामी पनि पहिला पहिला यतिकै दाइहरूसँग फिसिङ गर्न आउँथ्यौँ। अनि यो फ्रिमेन्टल चाहिँ फिसिङ गर्नलाई एकदम कमन स्पट हो है। अनि यहाँ नि फिसिङ पनि जहाँ पनि गर्न मिल्दैन। अनि फिस पनि सर्टेन लेन्थको मात्रै समात्न मिल्छ यहाँ। अनि त्यही भएर यहाँ धेरै यहाँ आयो भने बेलुका बेलुका फिसिङ गर्ने चाहिँ एकदम कमन देख्छ है। एकदम बवाल भ्यू देखिन्छ यहाँबाट चाहिँ। यहाँ चाहिँ खासै केही छैन, त्यही हो। यहाँबाट चाहिँ एउटा जस्ट हेर्नको लागि एरिया हो। अब चाहिँ हामी उता बिच जान्छौँ। अनि त्यहाँ चाहिँ फिसिङ गरिरहेछ मान्छेहरू। अनि अब त्यहाँ भेट्छु है त। यहाँबाट चाहिँ यो गर्न मिल्दो रहेछ, जेटी वेल वाच पनि गर्न मिल्दो रहेछ। फ्रिमेन्टल चाहिँ स्पेसहरू के के अब हामीले अर्डर गरेको सामानहरू ठुल्ठुलो कन्टेनरहरू सिपमा आइरहेको हुन्छ यहीँ। अनि यहाँबाट नै पर्थको डिफ्रेन्ट ठाउँहरूमा जाने हो। अनि यो फ्रिमेन्टल चाहिँ सायद अस्ट्रेलियाको नै सबभन्दा ओल्डेस्ट सिटी हो जस्तो लाग्छ मलाई, नभए पनि पर्थको चाहिँ ओल्डेस्ट सिटी नै हो। अनि सिटी नै यहाँबाट सुरु भएको भन्छ होइन। यो चाहिँ पोर्ट साइड हो, बिच हाउस छ, यहाँ फिसिङ गर्ने एकदम कमन स्पट हो यो चाहिँ है। अनि त्यहाँ बिच बिचमा गएर मान्छेहरूले फिसिङ गरिरहेको हुन्छ, त्यहाँ पारी फिसिङ गरिरहेछ। अनि त्यहाँ चाहिँ बोट चलिरहेछ। अनि हावा चाहिँ डेन्जरै चलेछ है। यो फ्रिमेन्टल साइड चाहिँ हावा चाहिँ डेन्जरै चल्छ। यो चाहिँ सबै बिचै हो, समुद्रै हो पुरै। अनि त्यो चाहिँ हामी अघि गएको साइड हो। ठ्याक्क हामी चाहिँ त्यस्तो उता पारी हामी अघि उता पारी। अनि यो साइड चाहिँ यो होटेल लाइनहरू हो, अपार्टमेन्टहरू छ त्यहाँ होइन धेरै। अनि यता चाहिँ पुरै पानी छ। अनि जहिले पनि कहीँ जानुहुँदै हुन्छ भने चाहिँ वार्निङ साइनहरू चाहिँ चेक गर्नु होला। अनि यहाँ चाहिँ के लेखेको छ, वार्निङ नो स्विमिङ होइन। यहाँ चाहिँ अब त्यही हो, वेभहरू आउँछ, अनएक्सपेक्टेड वेभ आउँछ, अनि unstable and slippery rocks, no diving होइन। त्यही भएर जहिले पनि वाइजली डिसिजन लिउँ अनि नचाहिने ठाउँमा चाहिँ पौडी नखेलौँ होइन। अनि नेपालीहरूको धेरै सुनिन्छ डुबेको, यो गरेको त्यो गरेको, त्यस बाटो। अनि यहाँ चाहिँ यसरी बुक गरेर चाहिँ यसरी चार्टर्ड सिपहरू पनि लिन मिल्छ है। हावा चाहिँ डेन्जर लाग्छ, तर डेन्जरै हल्लिरहेको छ यो है। पल्टिन चाहिँ पल्टिँदैन, तर हावाको वेभले चाहिँ एकदमै हल्लाइरहेको छ। यत्रो हेभी बोटहरू त हल्लाइरहेको छ। अब मान्छे यसरी यहाँ पौडी खेल्यो के गर्यो भने त सबै बगाएर लिएर जान्छ। ट्रेन आउँदैछ है। ट्रेन आएको बेलामा चाहिँ यस्तो हुन्छ।
यो म्युजियम जस्तो छ यो पारी, पुरानो टाइपको बिल्डिङहरू छ। अनि यो यताको बिल्डिङहरू पनि सबै पुरानो, यो त नयाँ बनेको बिल्डिङ होला, तर उतापट्टि चाहिँ पुरै पुरानो बिल्डिङ छ है। अनि यो फ्रिमेन्टलको भाइब्स नै डिफ्रेन्ट हुन्छ, एकदम ओल्ड बिल्डिङहरूले, मोनुमेन्टहरूले बनेको ठाउँ हो। जस एज अ होल यो एरिया चाहिँ बवाल लाग्छ मलाई। ल हामी चाहिँ अहिले निस्किएर, हामी फ्रिमेन्टलबाट निस्किएर चाहिँ हामी कोटेस्लो बिच आएको छौँ। सनसेट हुँदैछ त्यहाँ। कस्तो छ त बाबा ठाउँ?
एकदम रमाइलो, एकदम राम्रो। आइकन आज पोर्ट बन्दरगाह पनि देखियो, ठुलो ठुलो जहाज पनि देखियो।
हो? तपाईँलाई हेर्ने ठुलो धोको थियो होइन?
ठुलो धोको थियो, हेरियो, रमाइलो।
अनि त्यहाँ सनसेट हुँदैछ अनि उज्यालै छ त।
उज्यालै छ।
खै मजा। गाइज हामी चाहिँ अहिले कोटेस्लो बिच छौँ है। अनि यो चाहिँ एकदम पपुलर स्पट हो वेस्टर्न अस्ट्रेलियाको। अनि सनसेट हुँदैछ त्यहाँ, तर त्यही पनि उज्यालो छ है। अनि यहाँ चाहिँ हावा चाहिँ एकदम चल्छ किनकि बिचको साइड हो। अनि त्यही हो, मान्छेहरू चाहिँ यहाँ पपुलरली आउने भनेको चाहिँ वाकको लागि हो। अनि यो इन्जोय the view है। त्यो चाहिँ पोर्टहरू हो है, सिपहरू आउने ठाउँ। ल गाइज, एज you know होइन, म आज चाहिँ पोडकास्टको लागि गएको थिएँ। अनि त्यही हो, कलर्स अफ अर्थ यमुनाजीले चाहिँ मलाई बोलाउनु भएको थियो पोडकास्टको लागि। अनि गएर चाहिँ मैले बसन्ती मेमोरियलको बारेमा चाहिँ आफ्नो कुराहरू सबै राखेँ, अनि आफ्नो पर्सनल लाइफ अनि बसन्ती मेमोरियलको प्रोजेक्टहरू यताउति सबै कुरा राख्न पाएँ होइन। अनि यो चाहिँ मेरो फर्स्ट एभर पोडकास्ट हो। अनि एकदम बवाल एक्सपिरियन्स भयो। अनि कहिले पनि त्यसरी अब सेटहरूमा गएर बोलेको थिइनँ, अनि त्यो अपर्च्युनिटी दिनुभयो, त्यसको लागि चाहिँ यमुनाजी र कलर्स अफ अर्थ टिमको लागि चाहिँ thank you भन्न चाहन्छु। अनि त्यही हो, बसन्ती मेमोरियलको मैले अपकमिङ प्रोजेक्टहरू के के छ, प्लानहरू सबै एक्सप्लेन गरेको छु। अनि वान विकमा चाहिँ पोडकास्ट अपलोड हुन्छ, त्यो पनि हेर्नु होला। अनि जस अहिलेको लागि चाहिँ हामी साउथ कोस्ट बिच छौँ कोटेस्लोमा। ठ्याक्क सनसेट पनि लाइभ देखियो। अनि जस कहिलेकाहीँ चाहिँ यसरी घुम्न आउनुपर्ने हुन्छ होइन। अनि जस म इन्जोय गर्दैछु, अनि तपाईँहरू पनि भ्यू इन्जोय गर्नु। Thank you.